आर्थिक र मानसिक रूपमा आफैलाई स्वतन्त्र गर्नको निम्ति प्रत्येक व्यक्तिले सिक्नै पर्ने सिप, स्किल यो हो, अरूलाई प्रभाव पार्ने, अरूलाई इम्प्रेस पार्ने इच्छाबाट मुक्त हुनु। यदि तपाईँलाई म कोही हुँ, मसँग केही छ भनेर मैले अरूलाई देखाउनुपर्छ भन्ने खालको अर्जेन्सी, एमर्जेन्सी या त्यो खालको आवश्यकता महसुस हुँदैन भने त्यो तपाईँको ब्याङ्क खातामा लाखौँ करोडौँ रुपियाँ थपिए बराबर हो। Let me explain. किनभने अहिलेको धेरैजसो समाज र व्यक्तिहरू मात्र केवल यही कुरामा केन्द्रित छ, यही कुरामा फोकस गर्छ कि अरू व्यक्तिको ध्यान म कसरी मतर्फ गर्न सक्छु, म कसरी अझ धेरै देखावटी गर्न सक्छु, म यस्तो के गरौँ, म यस्तो के सामान किनौँ, म यस्तो के पहिरन गरौँ, म यस्तो के कुरा देखाउँ अरूलाई कि अरू मप्रति आकर्षित होउन्, अरूले मलाई अझ धेरै मन पराउन्। यदि तपाईँले नोट डाउन गर्नुभयो, विचार गर्नुभयो भने हाम्रो मेहनतको जो कमाइ छ, हाम्रो आर्थिक जो ब्यालेन्स सिट छ, हाम्रो पर्सनल युजेस, हाम्रो पारिवारिक खर्चहरू कटाएर त्यसपछिको मोटो रकम यस्तो ठाउँमा हामी खर्च गरिरहेका छौँ अरूलाई इम्प्रेस गर्नको निम्ति, अरूलाई देखाउनको निम्ति या अरूलाई जलाउनको निम्ति। हाम्रो मेहनतलाई हामीले आगो लगाइरहेका छौँ, जलाइरहेका छौँ मात्र अरूलाई जलाउनको निम्ति या अरूको ध्यान मतर्फ केन्द्रित गर्नको निम्ति। यदि यो खालको अर्जेन्सी ममा छैन, म चाहन्छु कि फाइनेन्सियल रूपमा म स्वतन्त्र हुन चाहन्छु, मानसिक रूपमा म स्वतन्त्र हुन चाहन्छु, मलाई मतलब छैन अरूले मलाई मन पराउँछन् कि पराउँदैनन्, मलाई मतलब छैन कि अरूले मतर्फ ध्यान दिइरहेका कि छैनन्, म चाहन्छु स्वतन्त्रता फाइनेन्सियल्ली, मेन्टल्ली। Then अरूलाई प्रभाव पार्ने इच्छाबाट मुक्त हुनुहोस्। यदि मैले कसैलाई केही देखाउनु पर्ने छैन, म मेरो जीवन बाँच्नुपर्ने हो, म मेरो जिम्मेवारी पुरा गर्नुपर्ने हो, यो खालको सोचले हामीलाई डिराइभ गरिरहेको छ, यो खालको थट प्रोसेस हाम्रो मेन्टालिटीमा चलिरहेको छ भने ड्याम स्योर हामीले आफैलाई फाइनेन्सियल रूपमा, आर्थिक रूपमा र मानसिक रूपमा स्वतन्त्र गर्न सक्छौँ, राइट? आर्थिक स्वतन्त्रता भनेको के हो त? मसँग धेरै धन सम्पत्ति हुनु या धेरै पैसा हुनु आर्थिक स्वतन्त्रता हो? नो। म मेरो टाइमलाई आफूले चाहेको कुरामा खर्च गर्न सक्छु। मसँग त्यस्तो बाध्यता छैन कि म चाहेर नचाहेर भए पनि मेरो टाइमलाई यस्तो कुरामा दिनुपर्ने भएको छ किनभने म आर्थिक रूपमा बाँधिएको छु। जब यी सबै कुराबाट हामी मुक्त हुन्छौँ नि, यो हो आर्थिक स्वतन्त्रता। जुन पल, जुन समय हामीले हाम्रो कमाइबाट हामीले बचाएको आर्थिक रकमबाट आफ्नो निम्ति केही समय निकाल्न सक्छौँ नि, फ्री टाइम, त्यो हो आर्थिक स्वतन्त्रता। सो प्रत्येक व्यक्तिले आफैलाई आर्थिक र मानसिक रूपमा स्वतन्त्र गर्नको निम्ति सिक्नै पर्ने सिप यो हो। You don't have to impress anyone. मैले कसैलाई पनि इम्प्रेस गर्नुपर्ने आवश्यक छैन। त्यो खालको अर्जेन्सी मैले फिल गर्नुपर्ने जरुरी छैन। It's too simple. See you in next video.